हेर्छु आफ्नै ठाउँमा अर्काको फोटो सेयर गरेको, हेर्छु आफ्नै ठाउँमा अर्काको फोटो सेयर गरेको, देखेर त्यो जिन्दगानी मलाई अचम्म लाग्छ, देखेर त्यो जिन्दगानी मलाई अचम्म लाग्छ। मान्छेको एउटा बानी मलाई अचम्म लाग्छ, कसैको त्यो कहानी मलाई अचम्म लाग्छ। सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियामा साहित्यिक सिर्जना लिएर आएका छौँ। हामीले विविध खाले प्रतिभा, लोकसेवा आयोगका र शिक्षक सेवा आयोगका विभिन्न प्रश्न उत्तरहरू पनि हाल्ने गर्छौँ र एकदमै गाउँघरमा भएका विकास निर्माणका कार्यहरू लगायत डान्स, इन्टरभ्यूका कार्यक्रम लगायतका विविध क्षेत्रका कार्यक्रमहरू लिएर आउने गर्छौँ। र आज हामीले मुक्तक लिएर आएका छौँ। सर्जकहरूका मुक्तकहरू रहेका छन्। आजको बसाइमा हामी चाहिँ मुक्तक वाचन गर्नतर्फ लाग्छौँ। हामीले आज तीनवटा मुक्तक लिएर आएका छौँ। साहित्यिक सिर्जनालाई स्थान दिन गइरहेका छौँ आजको बसाइमा। तपाईँले कुन देशदेखि हेरिरहनु भएको छ हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडिया हेरिरहनुहोला र यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला र लाइक, सब्सक्राइब र सेयर पनि गर्नुहोला। राम्रो लाग्यो कमेन्ट पनि गर्नुहोला। आजको बसाइमा साहित्य सिर्जना मुक्तक रहेका छन्। हामी माझमा तीनवटा मुक्तक लिएर आएको छु आजको बसाइमा। हामी लाग्छौँ, सुरु गर्छौँ पहिलो मुक्तकका शेरहरूबाट। पठायौ खुसीको श्रृङ्खला शुल्क कति पर्छ, पठायौ खुसीको श्रृङ्खला शुल्क कति पर्छ, एकै नजरले पार्यौ थला शुल्क कति पर्छ। पठायौ खुसीको श्रृङ्खला शुल्क कति पर्छ, एकै नजरले पार्यौ थला शुल्क कति पर्छ। प्यान दर्ता छैन मेरो मूल्य वृद्धि हुँदैछ, प्यान दर्ता छैन मेरो मूल्य वृद्धि हुँदैछ, मैसाप मुस्कानको बदला शुल्क कति लाग्छ। पक्कै पनि मैसाप मुस्कानको बदला शुल्क कति लाग्छ, एकै नजरले पार्यो थला शुल्क कति लाग्छ, पठायो खुसीको श्रृङ्खला शुल्क कति लाग्छ। एकदमै उत्कृष्ट, एकदम मिठो मुक्तक थियो यहाँनिर वाचन गरेँ। हामी आज मुक्तक साहित्य सिर्जना मुक्तक लिएर आएका छौँ। हामी अर्को मुक्तकतर्फ लाग्छौँ। बाँधेर राखेको मन कसैले उडायो, बाँधेर राखेको मन कसैले उडायो, जोगाएको रहरले धन, जोगाएको रहरले धन कसैले उडायो, बाँधेर राखेको मन कसैले उडायो, यसरी खराब भइदियो मन मस्तिष्कमा, यसरी खराब भइदियो मन मस्तिष्कमा, तिम्रो नामको रिबन कसैले उडायो, तिम्रो नामको रिबन कसैले उडायो, बाँधेर राखेको मन कसैले उडायो, जोगाएको रहरले धन कसैले उडायो। एकदमै उत्कृष्ट मुक्तक यहाँनिर रहेको थियो। आज हामीले हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियामा साहित्यिक सिर्जना मुक्तकहरू लिएर आएका छौँ। विभिन्न सिर्जना गर्नुभएका साहित्यिक सिर्जनाहरू रहेका छन्। हामी मुक्तक वाचनतर्फ लाग्छौँ। अर्को मुक्तक रहेको छ, अन्तिम मुक्तक हो। मान्छेको एउटा बानी मलाई अचम्म लाग्छ, मान्छेको एउटा बानी मलाई अचम्म लाग्छ, कसैको त्यो कहानी मलाई अचम्म लाग्छ, मान्छेको एउटा बानी मलाई अचम्म लाग्छ। हेर्छु आफ्नै ठाउँमा अर्काको फोटो सेयर गरेको, हेर्छु आफ्नै ठाउँमा अर्काको फोटो सेयर गरेको, देखेर त्यो जिन्दगानी मलाई अचम्म लाग्छ, देखेर त्यो जिन्दगानी मलाई अचम्म लाग्छ, मान्छेको एउटा बानी मलाई अचम्म लाग्छ, कसैको त्यो कहानी मलाई अचम्म लाग्छ। एकदमै मिठो मुक्तक थियो यहाँनिर। मान्छेको एउटा बानी मलाई अचम्म लाग्छ, कसैको त्यो कहानी मलाई अचम्म लाग्छ, देखेर त्यो जिन्दगानी मलाई अचम्म लाग्छ। एकदमै हामीले आजको बसाइमा तीनवटा मुक्तकहरू लिएर आएका थियौँ। एकदमै उत्कृष्ट मुक्तक हामीले यहाँनिर वाचन गरेका छौँ। तपाईँले हाम्रो यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला र लाइक सब्सक्राइब गर्नुहोला र तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हामीले तपाईँलाई विविध खालका क्षेत्रका विविध प्रसङ्गमा रहेर हामी कुराकानी गर्छौँ र विभिन्न क्षेत्रका देशमा भइरहेका विकास निर्माणका कार्यहरू लगायत विभिन्न गीत, गजल, मुक्तक, लोकसेवा आयोग, शिक्षक सेवा आयोग, प्राविधिक सहायक प्रास लगायतका वस्तुगत प्रश्न उत्तरका साथमा गाउँघरमा भएका विकास निर्माणका कार्यहरू विभिन्न न्युज बनाएर पनि हाल्ने गरेका छौँ। एकदमै हामीले हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियामा अझै पनि धेरैले माया गर्नुभएको छ, अझै पनि माया गर्नुहोला भन्दै आजको बसाइ साहित्यिक सिर्जनाको बसाइ तपाईँलाई कस्तो लाग्यो? हामी आजको बसाइबाट बिदा माग्छौँ। हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस् हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडिया। हवस् त, नमस्ते।